मन्त्री बन्नु चान्चुने कुरा होइन, तर भाग्यमै भएपछि कसको के लाग्छ र? गण्डकी प्रदेशमा पटक पटक मन्त्री भइरहने अनुहार हो राजीव गुरुङ उर्फ दिपक मनाङे। गुण्डा नाइके हुँदै राजनीतिमा छिरेका मनाङे र गण्डकीको सत्ता राजनीति पर्यायवाची जस्तै भएको छ। मनाङे जतिपटक प्रदेश सरकार परिवर्तन हुन्छ उनी मन्त्री भइहाल्छन्। 3 वर्षमा 5 पटक मन्त्री बनिसकेका मनाङे अहिलेको सत्ता परिवर्तनबाट फेरि लाभ लिएर छैटौं पटक मन्त्री नियुक्त भएका छन्। अघिल्लो 3 पटक खेलकुद मन्त्री बनेका उनी अहिले भने लगातार तेस्रो पटक भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री बनेका छन्। उनी प्रदेश सभाको पहिलो कार्यकालमा 1.5 वर्ष गरेर 3 पटक मन्त्री बनेका थिए। अहिले 3 महिना नहुँदै तेस्रो पटक मन्त्री बनिसकेका छन्। प्रत्येक मुख्यमन्त्रीको क्याबिनेटमा मनाङे छुटेका छैनन्। त्यसैले प्रदेश संरचनाको 7 वर्षमा उनी 6 पटक मन्त्री भएका छन्। मनाङे कहिले कहिले कुन कुन मन्त्रालयका मन्त्री भए? 2078 वैशाख 16 युवा तथा खेलकुद, 2078 जेठ 5 युवा तथा खेलकुद, 2078 असार 27 युवा तथा खेलकुद, 2080 चैत 5 भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था, 2081 वैशाख 8 भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था, 2081 जेठ 29 भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था। सुरुमा एमालेका पृथ्वी सुब्बा गुरुङको क्याबिनेटबाट सरकारमा छिरेका उनी त्यसपछि बनेको कृष्णचन्द्र नेपाली पोखरेलको सरकारमा पनि सामेल भए। मनाङ प्रदेशसभा 2बाट दोस्रो कार्यकालमा सर्वसम्मत निर्वाचित भएका मनाङेलाई सुरुको 1 वर्ष खासै वास्ता गरिएन। त्यतिखेर उनको मतले सरकारलाई खासै असर गर्दैनथ्यो। तर अहिले सत्ताको अङ्कगणित यस्तो ठाउँमा आएर अड्किएको छ कि फेरि मनाङे नै सत्ता गठन र विघटनको निर्णायक भएका छन्। 2077 सालमा तत्कालीन नेकपा टुक्रिएपछि सङ्कटमा परेको पृथ्वी सुब्बा गुरुङको सरकारलाई मन्त्री बनाउनु पर्ने शर्तसहित मनाङेले नै सघाएका थिए। पछि सुब्बाको सरकार ढल्यो र 2078 जेठ 29 गते काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले सरकार बनाउँदा पनि उनै मनाङे मन्त्री भए। दोस्रो कार्यकालका लागि भएको चुनावबाट मनाङे फेरि सर्वसम्मत निर्वाचित भएर संसदमा प्रवेश गरे। मन्त्री बन्ने लोभमा सुरुमै कमजोर दल एकीकृत समाजवादी, जो केन्द्रको सत्ता गठबन्धनमा भए पनि प्रदेशमा सांसदविहीन थियो, त्यसैमा प्रवेश गरे। अध्यक्ष माधव कुमार नेपालले मनाङेलाई मन्त्री बनाउन धेरै पटक जोड गरेका थिए, तर खगराज अधिकारीको पहिलो क्याबिनेट र सुरेन्द्र राज पाण्डेको बहुमत छँदासम्म दुवैले मनाङेको आवश्यकता महसुस नगर्दा उनी मन्त्री हुन पाएनन्। तर जब पाण्डे अल्पमतमा परे, उनले सत्ता जोगाउन मनाङेलाई अल्पमतमै रहेका बेला मन्त्री बनाउने रणनीति बुने। त्यति हुँदा पनि उनको सरकार जोगिएन। अधिकारीले दलका नेताहरूको हस्ताक्षरसहित 31 जना गणना गरेर मुख्यमन्त्री दावी गरे। प्रदेश प्रमुखले उनलाई मुख्यमन्त्री बनाइदिए। त्यति बेला 31औं संख्या मनाङेको थियो। उनी भौतिक मन्त्री दोहोरिए। अधिकारीले विश्वासको मत लिँदा 31 पुर्याउन सकेनन्। 30 सिटलाई बहुमत घोषणा गरे पनि सर्वोच्चले उक्त प्रक्रिया खारेज गरिदियो र उपधारा 3 अनुसार पाण्डेलाई मुख्यमन्त्री नियुक्तिको परमादेश जारी गर्यो। पाण्डे जेठ 16 गते मुख्यमन्त्री बनेका हुन्। मनाङे सहितको मतमा उनले सोमबार विश्वासको मत पाइसकेका छन्। मंगलबार उनलाई तेस्रो पटक भौतिक मन्त्री नियुक्त गरिएको हो। पद बहालीपछि उनले बाध्यताका कारण आफू पटक पटक मन्त्री बन्ने अवस्था आएको बताएका छन्। उनले अवस्था आइरहेमा 6 पटक मात्र होइन, 20औं पटक पनि मन्त्री बन्नुपर्ने हुन सक्ने बताएका छन्। मनाङे मन्त्री बन्नु आफ्नो बाध्यता भएको भन्दै स्वतन्त्र सांसद सिंगो पार्टी नहुने र एउटा सिट पनि किन बिगार्ने भनेर आफू मन्त्री बनिरहेको बताउँछन्। 2078 वैशाख 16मा पहिलो पटक मन्त्री बनेका उनी त्यस यताका 3 वर्षमा 6 पटक मन्त्री भइसकेका छन्। उनले 3 पटक युवा तथा खेलकुद र 3 पटक भौतिक पूर्वाधार मन्त्रालय सम्हाल्न पाएका छन्। 60 सदस्यीय प्रदेश सभामा बहुमत सिद्ध गर्न ठूला दलबाट मुख्यमन्त्री बनेकाहरूलाई एक एक सिटको महत्व हुन्छ, जसबाट हरेक पटक मनाङेलाई मन्त्री सिटको अफरसहित लाभको ढोका खुल्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।